शिखरबाट कसरी हेर्नुहुन्छ?
अब तपाईँले एउटा कुरा भने मैले नि यो सुने, पैसा प्रशस्त खर्च गर्ने, अस्ति प्रचण्डले पनि भनेको सुने, वडा अध्यक्ष दिन 3 करोड खर्च गर्नुपर्ने छ भन्दाखेरि यहाँ त कस्तो रहेछ भने तपाईँको प्रत्येक मान्छेले मलाई पनि फोन गरे, मसँग यति मत छ के गर्छौ भनेर, हामीलाई चाहिएन बाबा, म राजनीति पेसा बनाउन आएको, पदमा जान आएको भए पो मैले चाहिँ ल मलाई चाहिएन, मलाई हजुरहरूले चाहिँ निष्पक्ष ढङ्गले यो मान्छे काम गर्न सक्छ, सेवा गर्न आएको हो, यसलाई ल्याउनुपर्छ भनेर मतदाताले सोच्छन् भने मलाई मत दिन्छन्। म त 3 जना 4 जना मान्छे लिएर म घर जरमा हिँडेको छु, मेरो सङ्गठन पनि छैन। तर मलाई के विश्वास छ भने क्षेत्र नम्बर 1 का आमा बाबु दाजुभाइ दिदीबहिनी एकदम विज्ञ हुनुहुन्छ, उहाँहरू जानेको हुनुहुन्छ, मैले उहाँको वास्तविक समस्या समाधान गर्छ, यो मान्छेमा छल कपट छैन भन्ने उहाँहरूले बुझ्नु भएको छ। त्यसले गर्दा पपुलर त घर जुन घरमा अहिले पुगेको छु उहाँहरू घरले कसैले पनि नाइ भनेको छैन मलाई। फेरि भित्री ल्याउनु न तपाईँ कागज ल्याउनु भन्छ, पढ्नुहुन्छ, यसो भन्नुहोस् न भन्नुहुन्छ उहाँहरूले, भनेपछि उहाँहरूको त्यो हौसला देखेर म त एकदम प्रभावित छु।